Good morning, guys. Yeah, finally today is the day we're going off. And it is Vedant.
गर्नु छैन, प्याकिङ गर्नु छैन।
आज अब माथि जाने, रातिको 1:15 बजेको छ। So yeah, बहिनी उठेर kind of really excited and nervous too. Okay guys, bye. I have to get ready. So yeah, निस्केको अब। I don't think you can see here, तर धेरै मान्छेहरू अगाडि जाँदैछ अलरेडी। It was big. What the fuck? भर्खर क्याम्प 1 आइपुग्यो। ठ्याक्क 8 बजे आइपुग्यो नि ल, 3:30 बजे हामी ठ्याक्क 8 बजे आइपुग्यो क्याम्प 1। Finally, camp 2 9 बजेर 5 मिनटमा हिँडेको, अहिले ठ्याक्कै 11:26 भनेपछि it's good time. लगभग 1.75 घन्टा। त्यतिखेर चाहिँ इजी भयो, 5 घन्टामा पुग्यो हामी क्याम्प 1, त्यसपछि फेरि क्याम्प 2 पुग्यो, त्यसपछि एक दिनमै हामीले कम्प्लिट गर्यो रेस्टै नगरिकन। अनि क्याम्प 2 पनि त्यसै 4 घन्टा जस्तोमा पुगेर चाहिँ मजाले त्यो दिन रेस्ट भयो हाम्रो। Just wake up from the sleep. See my face. I look like vampire. God. Good morning guys from Camp 2. So we are all set. तर आज चाहिँ रेस्ट डे छ, भोलि हिँड्छौँ क्याम्प 3 को लागि। रातभर टाउको दुखेर सुत्न सकेको छैन चिसोले, तर it's okay, it's a part of journey. तर मलाई सेकेन्ड रोटेसनमा आउँदा यस्तो गाह्रो भएको थिएन, अहिले फेरि किन गाह्रो भयो? It's okay. एउटा मात्र दाइ धेरै हुन्छ, एउटा मात्र। अँ भयो, धन्यवाद। के अरे स्कुटीमा
काठमाडौँमा कतिजना मान्छे मऱ्यो होला आज? स्कुटीमै कतिजना मान्छे मऱ्यो होला आज? आज दिउँसोभरिमा बाइक र स्कुटीमा मात्रै कतिजना मान्छे मऱ्यो होला? त्यसलाई चाहिँ साधारण लिँदैन अनि यहाँ चाहिँ पुरै आकाश पातालै सोच्नु हुँदैन नि।
सो माथि दुईजना
अलरेडी डेड जोन।
हजुर।
ऊ त पहेँलो लाइन लगाइदिएको अलरेडी माथि त्यसै डेड जोन हो त्यो।
That's an
अनि हामी त यहाँ त मान्छे मरेको थाहा हुँदा हुँदै, गाह्रो हुँदा हुँदै दुःख पाउन आएको, बेहुली बिहे गरेर जनता जाँदै जाँदै गरेको मान्छेहरू मरेको सुनेको छु कि होइन?
हजुर छ नि दाइ।
अनि
सो Mingma David Dai is cheering me up.
अब
दाइ मान्छे मऱ्यो माथि भनेको एउटा गाउँमा कतिजना मान्छे हुन्छ? 500-600 जना। यहाँ कतिजना मान्छे छ? 500-600 जना। गाउँमा बुढाबुढीहरू मरेर हुँदैन एभ्री डे दाइले हेर्नु होला है। अनि यहाँ पनि मर्नु लाइक नर्मल डेथ रेट हो।
अर्को छैन होला है।
डेभिड दाइले मलाई चियर अप गर्ने।
त्यत्रो ठाउँ माथिबाट हेलिकप्टरले लङ लाइन गरेर मान्छे बचाइरहेछ।
अँ 50।
अनि
अघि भर्खर झुन्डाएर लग्यो हेलिकप्टरमा एउटा, खिच्नै भएन
हिजो पनि माथि क्याम्प थ्रीबाट लग्यो, आज पनि लग्यो, दुईजना त क्याम्प थ्रीबाट निकालेर लैसक्यो।
झुन्डाएर।
अँ।
Oh my God. So yeah, भोलि बिहान 6 बजी उठेर क्याम्प 3 को लागि जाँदैछौँ। Super excited and super nervous too. तर अब let's see के हुन्छ।
खानासाना खायो, प्रिपरेसन थियो, राति उठेर जानुपर्ने भनेर बनाएको थियो। सो सबै टिम मेम्बरहरू चाहिँ राति नै कोही 3 बजे कोही 4 बजे उठेर क्याम्प 3को लागि मुभ भयो। म चाहिँ जहिले पनि लास्ट के, सो म चाहिँ अलिक छिटो हिँड्ने भएर चाहिँ मेरो शेर्पा दाइले चाहिँ होइन लास्टमा हिँड्नुपर्छ भनेर मलाई चाहिँ 7 बजेतिर मुभ गराउनु भयो क्याम्प 3लाई। Oh my goodness. Finally आइपुग्यो, फाइनली दाइ। हामी 11:38मा आइपुग्यो यहाँ। सो 6:40मा हिँडेको तलबाट। डेढ भएको छ तल। राति सुत्नको लागि ठाउँ बनाउँदै मेरो खाजा चिया यो अनि यो तलबाट लिएर आएको। सो मजा। आज बेलुका नि भात लिएर छ, स्टिकी राइस, त्यो उमालेर योसँग खान्छु। Here comes my room partner. Sorry, tent partner.
I did it 550.
Oh my god, you are so, so, so strong.
Yes, I was sitting with the
Wow, well done.
If you put the rocket in Kabita's ass and then put it on fire, that's what was her speed. She was like, so that's the story, guys.
So, मैले मेरो बुटहरू सक्सहरू सबै मैले सुकाएँ, समर सुटहरू। क्याम्प 3मा पुप कसरी गर्ने भन्दा आफ्नो यस्तो पुप ब्याग हुन्छ, यहाँभित्र झोला हुन्छ, अनि त्यसमा गर्ने। दाहरूले यहाँनिर मजाको टोयलेट बनाइदिनु भएको छ, कसैले नदेख्ने गरी, कसैले पनि देख्दैन। सो यहाँनिर सेट गर्ने, पुप गर्ने, प्याक गर्ने, अनि तल जाँदाखेरि बेस क्याम्पमा लगेर बुझाउने।
यो चाहिँ भोलि तपाईँको खाना क्याम्प फोरसम्मको।
त्यो मेरो खाना क्याम्प 4सम्मको ब्रेकफास्ट पनि त्यही हो।
ब्रेकफास्ट अर्को छ, सेकेन्ड ब्रेकफास्ट।
ओके दाइ। सो बस्दा बस्दा चाहिँ होला आमेन पूर्णिमा दिदीको
तिमीहरूको क्लाइम्ब क्याम्प हो।
पूर्णिमा दिदीकोमा आएको यसो एनर्जी लिनुमा।
हामी सही सुकुटी खाँदैछौँ है यो हाइकमा अहिले।
सुकुटी सुकुटी ग्याङ, I'm so happy म नेपाली भेटेर क्या, त्यही माथि यस्तो खतरा लेजेन्ड अफ अल टाइम हाम्रो दिदी मलाई पेट दुख्थ्यो नि दिदी यो। हजुर तिन टाइम चढ्दा नि यही खाएको थियो।
लास्ट टाइम पनि खाएको थियो। मेरो स्पोन्सर है, मेरो स्पोन्सर। अँ, तिन टाइममै हो।
ए यो स्पोन्सर हो?
अँ, त्यसो देखाउँछु है, देखाउनु न।
ए पैसा दिएछ? ए ल देखाउँदै त्यसो भए दिदी के भन्नु चाहनुहुन्छ?
सुकुटी खाएर मैले तिनचोटि चढेको लास्ट टाइम, योपालि पनि चढ्ने हो।
यो पालि पनि चढ्दैन, यो पालि त झन् एज फोटोग्राफर भएर।
अँ, चढ्ने हो। अँ है, नेपालीहरू चाहिँ कसरी हिमाल चढ्छ, कसरी बलियो हुन्छ भन्यो भने होइन, अरू चक्लेट खान्छ, मकै खान्छ, अनि सुकुटी खान्छ, अनि पावर निकाल्छ, अनि त्यसपछि सब्मिट गर्ने हो।
म चाहिँ यो मकै र सुकुटी खानु भने पूर्णिमा दिदीकोमा।
अँ, यहाँ मेरो घरमा आएको छ मेरो क्याम्पमा।
It feels so nice. Okay. So camp 3मा चाहिँ मैले पूर्णिमा श्रेष्ठ दिदीलाई नै भेटेको थिएँ। उहाँले चाहिँ एभरेस्ट एउटा सिजनमै 3 चोटि गर्नुभएको होइन। अनि दिदीको मोटिभेसनहरू पनि सुने, अलिकति एनर्जाइज पनि भयो है। यो भिडियोबाट चाहिँ पूर्णिमा दिदीलाई thank you भन्न चाहन्छु। तिमी बसे पनि हिँडे पनि सेमै हो, त्यस कारणले गर्दा हिँड्न चाहिँ फाइदा हुन्छ, माउन्टेनमा गिभअप भन्ने कुरा चाहिँ हुँदैन भन्ने कुरा भन्नुभएको थियो। सो अक्सिजन स्टार्ट गरेँ हामी दुवैजनाले। She's also an oxygen. So peace out. Ready for tomorrow. So yellow ब्यान्डमा त यति धेरै मान्छे गड कुरेर बस्दाखेरि घाममा है, हिँड्न बरु बिस्तारै हिँड्न सकिन्छ, कुरेर बस्दा एकदमै गाह्रो। अनि बल्ल बल्ल क्याम्प 4 पुग्ला जस्तो भएको थियो। बिचमा एउटा व्यक्तिको शव